राधे राधे, हरे कृष्ण। सनातन ज्योति नेपालको पावन मञ्चबाट आज हामी यस्तो समयको कुरा गर्दैछौँ जुन समय धेरैको जीवनमा केवल एउटा नयाँ वर्ष होइन, एउटा नयाँ अध्याय लिएर आउँदैछ। सन् 2026। ज्योतिषशास्त्रमा कहिलेकाहीँ यस्ता वर्षहरू आउँछन् जसले मानिसको वर्षौंदेखिको सङ्घर्षलाई एकै झट्कामा अर्थ दिन्छ र कतिपयलाई अचानक त्यो स्थानमा पुर्याइदिन्छ जहाँ पुग्ने सपना मात्र देखिएको थियो। आज हामी त्यही 2026 कोलम्ब कुरा गर्दैछौँ जहाँ ग्रहहरूको चाल, नक्षत्रहरूको मिलन र कालचक्रको संकेतले स्पष्ट रूपमा देखाइरहेको छ कि यो वर्ष धेरैका लागि भाग्यको ढोका खोल्नेछ। यो कुनै सामान्य भविष्यवाणी होइन। यो वैदिक ज्योतिषका सिद्धान्त, ग्रहगोचरको गहिरो अध्ययन र शास्त्रीय गणनामा आधारित संकेत हो। 2026मा देवगुरु बृहस्पति उच्च भएर कर्कट राशिमा प्रवेश गर्ने क्षणदेखि नै ब्रह्माण्डको ऊर्जा धन, सम्मान र विस्तारतर्फ मोडिन थाल्छ। बृहस्पति उच्च हुँदा केवल धन मात्र होइन, अवसर, मार्गदर्शन र सही समयमा सही निर्णय गर्ने बुद्धि पनि प्राप्त हुन्छ। यही कारणले 2026लाई धेरै ज्योतिषीहरूले भाग्य परिवर्तनको वर्ष मानेका छन्। त्यसमाथि शनिदेव मीन राशिमा बसेर कर्मको लेखाजोखा गरिरहेका हुनेछन्, जसले मेहनत गर्नेहरूलाई चुपचाप तर स्थायी फल दिनेछन्। राहु केतुको गोचरले अचानक आउने परिवर्तन, अप्रत्याशित लाभ र जीवनको दिशा नै मोडिने संकेत दिइरहेको छ। अब कुरा गरौं मेष राशिबाट। मेष राशिका जातकहरूका लागि 2026 स्थिरता र उचाइ दुवै लिएर आउँछ। अघिल्ला वर्षहरूमा गरिएको मेहनतले अब मूर्त रूप लिन थाल्छ। आयका स्रोतहरू विस्तार हुन्छन्, रोकिएको काम चल्न थाल्छ र लगानीबाट लाभको संकेत स्पष्ट देखिन्छ। वर्षको सुरुवातमै यस्तो योग बन्छ जहाँ अचानक धनलाभ, सेयर बजार, चिट्ठा वा अप्रत्याशित माध्यमबाट ठूलो रकम हात पर्न सक्छ। विदेशसँग सम्बन्धित काम, यात्रा वा सम्झौताले जीवनको आर्थिक स्तर नै बदल्न सक्छ। वर्षको दोस्रो भागमा व्यवसाय विस्तार गर्दा धेरै मेष जातकहरू करोडको आँकडामा प्रवेश गर्ने संकेत देखिन्छ। वृष राशिका लागि 2026 वास्तवमै सुनौलो वर्ष हो। धनको आवागमन मात्र होइन, धन टिक्ने योग पनि बलियो छ।